यर्मियाको पुस्तक अध्याय 42। मिश्र देशमा गएका। तब फौजका सबै अधिकृतहरू कारेहका छोरा योहानान र होशयाहका छोरा यजन्याह, साना भन्दा सानादेखि लिएर ठूला भन्दा ठूला सबै मानिसहरू समेत गरी यर्मिया अगमवक्ता कहाँ भेट गर्न आए र तिनीहरूले तिनलाई भने, हाम्रो बिन्ती सुन्नुहोस् र परमप्रभु तपाईका परमेश्वरसित यी बाँचेकाहरूका निम्ति बिन्ती गरिदिनुहोस्, किनकि तपाई आफ्नै आँखाले देख्नुहुन्छ कि हामी त्यति धेरै थियौं, तर अब थोरै मात्र रहेका छौं। परमप्रभु तपाईका परमेश्वरले हामीलाई कहाँ जाने हो र हामीले के गर्नुपर्ने हो सो देखाइदेऊन् भनेर प्रार्थना गर्नुहोस्। यर्मिया अगमवक्ताले तिनीहरूलाई भने, मैले तिमीहरूको कुरा सुने। म परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले बिन्ती गरे अनुसार प्रार्थना गरिदिनेछु र परमप्रभुले जे भन्नुहुन्छ सो सबै तिमीहरूलाई बताइदिनेछु। म केही कुरा पनि तिमीहरूदेखि लुकाउने छैन। तब तिनीहरूले यर्मियालाई भने, परमप्रभु तपाईका परमेश्वरले तपाईद्वारा पठाउनुभएका कुरा अनुसार हामीले गरेनौं भने परमप्रभु नै हामीहरूका विरुद्धमा साँचो र विश्वासयोग्य साक्षी हुन्, चाहे त्यो अनुकूल होस् वा नहोस्। परमप्रभु हाम्रा परमेश्वर, जसकहाँ हामी तपाईलाई पठाइरहेका छौं, उहाँको वचन हामी पालन गर्नेछौं, ताकि परमप्रभु हाम्रा परमेश्वरको कुरा हामीले मानेकाले हाम्रो भलो होस्। 10 दिनपछि परमप्रभुको वचन यर्मिया कहाँ आयो। तब तिनले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरू र साना ठूला सबै मानिसहरूलाई बोलाए। यर्मियाले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर, जसको सामुन्ने तिमीहरूले मलाई आफ्नो बिन्ती चढाउनलाई पठाएका थियौ, यसो भन्नुहुन्छ, यदि तिमीहरू यही देशमा रह्यौ भने म तिमीहरूलाई बनाइराख्नेछु, तर भत्काउने छैन। म तिमीहरूलाई रोपिराख्नेछु, तर उखेल्ने छैन, किनकि मैले तिमीहरूलाई गरेको सर्वनाशदेखि म दुखित छु। बेबिलोनको राजा जससँग अहिले तिमीहरू डराउँदछौ, अब त्यससँग नडराओ, किनकि तिमीहरूलाई त्यसको हातदेखि बचाउन र छुटाउनलाई म तिमीहरूसित हुन्छु, परमप्रभु भन्नुहुन्छ। म तिमीहरूमाथि कृपा गर्नेछु र त्यसले तिमीहरूमाथि टिठ्याएर तिमीहरूलाई तिमीहरूकै देशमा फेरि बसाल्नेछ। तापनि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका हुकुम पालन गरेनौ भने र हामी यस देशमा बस्ने छैनौं, तर हामी मिश्र देशमा नै गएर बस्नेछौं, किनभने त्यहाँ हामी लडाईँ देख्ने छैनौं, तुरहीको स्वर सुन्ने छैनौं, न त रोटी नपाई भोकै रहनेछौं भन्यौ भनेदेखि त हे यहुदाका बाँचेकाहरू हो, परमप्रभुको वचन सुन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, यदि तिमीहरूले मिश्र देशमा गएर त्यहाँ बसोबास गर्नलाई पक्का नै गरेका छौ भने जुन तरबारदेखि तिमीहरू डराउँदछौ त्यसले नै तिमीहरूलाई मिश्र देशमा खेदेर भेटाउनेछ र जुन अनिकालदेखि तिमीहरू डराउँदछौ त्यो मिश्र देशमा तिमीहरूका पछि पछि आउनेछ र तिमीहरू त्यही नै मर्नेछौ। निश्चय नै मिश्र देशमा गएर त्यही रहनलाई मन पक्का गर्ने जति जम्मै तरबार, अनिकाल र रूढीले मर्नेछन्। मैले तिमीहरूमाथि ल्याउने सर्वनाशबाट एउटै पनि बाँच्ने छैन वा उम्कने छैन। सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, जसरी मेरो रिस र क्रोध यरूशलेमका मानिसहरूमाथि खनिएका थिए, त्यसरी नै तिमीहरू मिश्र देशमा गयौ भने मेरो क्रोध तिमीहरूमाथि पनि खनिनेछ। तिमीहरू सराप र त्रास, अपराध र निन्दाका पात्र बनिनेछौ। तिमीहरूले यो ठाउँ फेरि कहिल्यै देख्न पाउने छैनौ। ये यहुदाका बाँकी रहेका हो, परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ, मिश्र देशमा नजाऊ। यो कुरा तिमीहरूले निश्चय जानिराख। आजको दिन म तिमीहरूलाई चेतावनी दिन्छु कि तिमीहरूले एउटा घातक भूल गर्यौ। तिमीहरूले मलाई परमप्रभु तिमीहरूका परमेश्वर कहाँ यसो भनेर पठायौ, परमप्रभु हाम्रा परमेश्वर जे भन्नुहुन्छ त्यो सबै हामीलाई बताइदिनुहोस् र हामी त्यो गर्नेछौँ। आज मैले तिमीहरूलाई त्यो बताइदिएको छु, तर जे कुरा भन्नु भनी उहाँले मलाई तिमीहरू कहाँ पठाउनुभयो ती सबै कुरामा परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञा पालन तिमीहरूले अझै गरेका छैनौ। यसैले अब यो कुरो निश्चय जानिराख कि तिमीहरू बसोबास गर्न जानलाई इच्छा गरेको ठाउँमा नै तिमीहरू तरवार, अनिकाल र रूढीले मर्नेछौ। यर्मियाको पुस्तक अध्याय 43। जब परमप्रभु तिनीहरूका परमेश्वरले यर्मियाद्वारा तिनीहरूलाई दिनुभएका सबै कुरा यर्मियाले तिनीहरूलाई भनिसके, तब होशयाहका छोरा अजर्याह र कारेहका छोरा योहानान र सबै हठी मानिसहरूले यर्मियालाई भने, तिमीले झुट बोलिरहेका छौ, तिमीहरू मिश्र देशमा बसोबास गर्न जानु हुँदैन भनी भन्नलाई परमप्रभु हामीहरूका परमेश्वरले तिमीलाई पठाउनु भएको होइन, तर बेबिलोनीहरूले हामीहरूलाई मारुन् अथवा निर्वासित गरी बेबिलोनमा लैजाउन् भन्ने विचारले नेरियाहको छोरो बारुकले तिमीलाई हाम्रा विरुद्धमा उक्साएको हो। यसैले कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरू र अरू सबै मानिसहरूले यहुदा देशमा नै बस्नु भन्ने परमप्रभुको आज्ञा भङ्ग गरे। त्यसको सट्टा यहुदाका बाँकी रहेका जम्मै मानिसहरूलाई, जो जाति जातिहरूका बीचमा तित्तर बित्तर भएर फेरि यहुदामा बस्नलाई फर्किआएका थिए, तिनीहरूलाई कारेहका छोरा योहानान र फौजका सबै अधिकृतहरूले लगे। पुरुषहरू, स्त्रीहरू, केटाकेटीहरू, राजकुमारीहरू, जसलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले सापानका नाति अहिकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, तिनीहरूलाई र यर्मिया अगमवक्ता र नेरियाहका छोरा बारुकलाई पनि तिनीहरूले लगे। यसरी परमप्रभुको आज्ञा भङ्ग गरेर तिनीहरू मिश्र देशमा गए र तिनीहरू तहपनेसमा पुगे। तहपनेसमा परमप्रभुको यो वचन यर्मिया कहाँ आयो, तेरा हातमा ठूला ठूला ढुङ्गाले र यहुदीहरूले हेरिरहेकै समयमा तहपनेसमा भएको फारोका महलको प्रवेशद्वारमा इँटा छापेको बाटो मुनि हिलोमा ती गाडी राख अनि तिनीहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, म आफ्नो दास बेबिलोनको राजा नबुकदनेसरलाई बोलाउनेछु र मैले लुकाइराखेका यी ढुङ्गाहरूमाथि त्यसको सिंहासन म बसाल्नेछु। त्यसले तीमाथि आफ्नो राजपत्र फैलाउनेछ। त्यसले आएर मिश्र देशलाई आक्रमण गर्नेछ र मृत्युको लागि लेखिएका भए मृत्युमा नै, कैदमा जानुपर्नेहरू कैदमा, तरबारले मारिनुपर्नेहरू तरबारतिरै जाउन्। त्यसले मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ। त्यसले उनीहरूका मन्दिरहरूलाई जलाइदिनेछ र देवताहरूलाई कैद गरेर लानेछ। जसरी गोठालाले आफ्नो लुगा ओढ्छ, त्यसरी नै त्यसले मिश्र देशलाई ओढ्नेछ र त्यो त्यहाँबाट केही हानि नभई फर्कनेछ। त्यसले मिश्र देशमा भएको सूर्यको मन्दिरका पवित्र खम्बाहरू भत्काइदिनेछ र मिश्र देशका देवताहरूका मन्दिरहरूमा आगो लगाइदिनेछ।